बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। नेपालमा जग्गा व्यवस्थापनको निकै पुरानो इतिहास भेटिन्छ। वैदिक कालदेखि नै विभिन्न नाममा राज्यबाट जमिन माथिको स्वामित्व वितरण गर्ने प्रणाली विकास भएको देखिन्छ। जमिनलाई राज्यको प्रमुख स्रोतको रूपमा लिच्छवी अनि मल्लकालमा समेत मानिएको र त्यसै अनुसार व्यवस्थापन गरिएको थियो। आधुनिक कालमा भने पृथ्वीनारायण शाहको समयपछि पनि आफ्नै किसिमले राज्यले जमिन माथिको स्वामित्व कायम राखेको पाइन्छ। विक्रम सम्वत 1978मा पोत दाखिला अड्डालाई जग्गा जमिनको लिखत राख्नेदेखि कर उठाउने सम्मको जिम्मेवारी दिइएको थियो। अहिले सम्पूर्ण जग्गा जमिनको लिखत व्यवस्थापनदेखि लिएर सीमाङ्कन लगायतका विषय भूमि सुधार मन्त्रालय मातहतका विभिन्न इकाइले गर्दै आएको छ। नेपाल संघीय व्यवस्थामा गएपछि भने मालपोत संकलन, घर जग्गा रजिस्ट्रेसन शुल्कदेखि घर जग्गा धनी पूर्जा वितरणसम्मको अधिकार स्थानीय तहलाई प्रत्याभूत गरिएको छ। तर जब जिम्मेवारी दिइएका स्थानीय तहका निर्वाचित प्रतिनिधि नै आधार प्रमाण सहित वर्षौंदेखि बसिआएको बस्तीका स्थानीयलाई हटाउन लागि पर्दछन् भने के होला? आजको बाइलाइन एउटा यस्तै प्रसंग। आज हामी कुरा गर्दैछौँ सर्लाहीको बागमती नगरपालिका 10 शङ्करपुर स्थित देवपुर गाउँका स्थानीयको, जो यति बेला आफ्नो थात थलो जोगाउन लागि परेका छन्। आफूले 41 वर्षदेखि भोगचलन गर्दै आएको र आफूसँग त्यसको स्वामित्व रहेको प्रशस्त प्रमाण हुँदा हुँदै पनि यहाँका बासिन्दा यति बेला भने चिन्तित छन् कि कुन बेला आफ्नो उठीबास लाग्ने हो भनेर। हेरौँ यो रिपोर्ट।
41 वर्षदेखि जोतभोग गर्दै आएको जग्गा गुम्ने खतरा बढेको भन्दै सर्लाहीको बागमती नगरपालिका 10 देवपुरका स्थानीय चिन्तामा परेका छन्। आफूसँग जग्गा धनी पूर्जा रहेको आफ्नो जग्गा सुरक्षित गर्न उनीहरू दैनिक मालपोत र नापी कार्यालयको चक्कर काटिरहेका छन्। सर्लाहीको बागमती नगरपालिका 10 शङ्करपुर स्थित देवपुर गाउँका स्थानीय यतिबेला आफ्नो थाथलो जोगाउन लागि परेका छन्। विगत 41 वर्षदेखि जोतभोग तथा सरकारी प्रक्रिया अनुसार किनबेच समेत हुँदै आएको जग्गाको अर्को पनि धनी निस्किएपछि उनीहरू चिन्तामा परेका हुन्।
अब हामीलाई अब पहिलेदेखिकै सासू ससुरा ढालफाँड हुँदैदेखिको सासू ससुराहरू यहीँ बस्नु भएको, ढालफाल गर्दाखेरि पनि पुलिसहरूले ख्यार्थे रे, फेरि भाग्थे रे, आएर यहीँ घर बनाएर बस्थे रे। धेरै दुखित लागेछ अहिले घरबाट। अहिले अर्काको नाउँमा भयो भने अब हामीहरूलाई घरबाट ख्यार्ने हो कि बस्नु पाउने हो कि, हामीलाई खाना पनि खान मन लाग्दैन, कति पिर लागिराखेको छ। अब सरकारी धन भयो भने गरिबहरूलाई घरबाट निकाल्ने हो कि।
500 परिवारको बसोबास रहेको देवपुर गाउँका स्थानीयले 2033 सालमा लालपूर्जा प्राप्त गरेका थिए। सोही जग्गाको खारेज भइसकेको नक्साको आधारमा जुगैर श्रेष्ठले गत माघ 23 गते माफियाको पक्षमा गैर कानुनी ढंगले चार किल्ला प्रमाणित गरिदिएको आरोप स्थानीयले लगाएका छन्। आफ्नो लालपूर्जा सहित जग्गा गुम्दा स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। वडा अध्यक्षको एउटा सिफारिसले थाथलो समेत गुम्ने हो कि भन्ने चिन्तामा परेको बताउँछन् स्थानीय बासिन्दा।
कति 29 सालमा ढाल भर गऱ्यौँ।
33 सालमा हामीहरूको रटरी पूर्जा दियो वीरगन्जमा बरम तिवारी। त्यहाँबाट हजुर हामीहरू दुःख सुख पाएँ। अर्को दुईवटा डबल नक्सा छ अरे, लाल पूर्जा छ अरे। भनेदेखि हामीहरूको 300-400 धुरी घर छ, बस्यो बसोबास गरेको मान्छे हामीलाई उठीबास लागेको जस्तो समस्या परेर मान्छेले विरुद्ध गाउँको वार्ड अध्यक्ष 10 नम्बर बागमती नगरपालिकाको हामीहरूलाई सही सही गरेर उठाउनु खोजेको जस्तो बेला भइरहेको छ। हाम्रो जग्गा त्यहाँ हजुर भनौँ न 5 कट्ठा छ, 3 कट्ठा होला, 7 कट्ठा छ।
24 बिघा क्षेत्रफल रहेको उक्त गाउँमा पहिला पनि विभिन्न समयमा केही व्यक्तिहरू हकदाबी गर्न पूर्जा र नक्सा बोकेर आउने गरेको स्थानीयको भनाइ छ। हुँदै नभएको जग्गाको नक्सा तथा पूर्जा उनीहरूसँग कसरी गयो? एउटै जग्गाको दुई दुईवटा लाल पूर्जा कसरी बन्यो? स्थानीय बासिन्दा अहिले जवाब खोजिरहेका छन्। स्थानीयलाई जग्गा विवादको तत्काल समाधान चाहिएको छ। आफूसँग लाल पूर्जा रहेको जग्गा पटक पटक अरूले दाबी गर्न थालेपछि स्थानीयलाई मानसिक चिन्ता समेत परेको छ।
विक्रम सम्वत 2030 सालमा नै लाल पूर्जा प्राप्त गरेर आफ्नो इच्छा अनुसार भोग चलन गर्दै आएका देवपुरका स्थानीय चिन्तित छन् यति बेला। हुन पनि एउटै जग्गाको दुईवटा लाल पूर्जा कसरी बन्यो? के साँच्चै नै स्थानीयले आरोप लगाए झैं खारेज भइसकेको नक्साको आधारमा वडा अध्यक्ष जुगैर शेषले माफियाको पक्षमा गैर कानुनी ढंगले चार किल्ला प्रमाणित गरिदिएकै हुन् त? चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। खारेज भइसकेको जग्गा कसरी हुन्छ पटक पटक बिक्री, यो आफैमा शंकास्पद छ। त्यसमाथि पनि निर्वाचित जनप्रतिनिधि नै संलग्न रहनु कुनै संयोग मात्र पक्कै भन्न नमिल्ला। त्यसो भए भू माफियाहरूको गलत नियतमा जनप्रतिनिधि स्वयंको आड रहेको हो त?
गत माघ 23 गते बागमती नगरपालिका ओडा नम्बर 10 का ओडा अध्यक्षले गरेको चार किल्ला प्रमाणित गैर कानूनी रहेको पाइएको छ। स्थलगत रूपमा उपस्थित भई तयार गर्नुपर्ने चार किल्ला सिफारिस खारेज भइसकेको नक्साको आधारमा तयार गरेको भेटिएको हो। वडा अध्यक्ष सेतले गत माघ 23 गते सिफारिस गरेको चार किल्लामा उल्लेखित कुनै पनि कित्ता नम्बर हाल चलनचल्तीमा रहेको नक्सामा नरहेको नापी सेवा कार्यालय बरहथुवाले जनाएको छ। यसरी 41 वर्ष पहिला नै खारेज भइसकेको नक्साको आधारमा चार किल्ला प्रमाणित गर्नुको उद्देश्य शंकास्पद रहेको स्थानीयको भनाइ छ।
जनआकांक्षाले हेर्ने हो भने यिनीहरू 29 सालदै बसोबास गरिआएका, आफ्नै हातले ढालफाँड गरेका। कानुनी तवरमा हेर्ने हो भने 33 सालदै यिनीहरूले आफ्नो नाउँमा दर्ता पूर्जा प्रमाण पाएर आफ्नो जग्गाबाट जोत भोग गरिआएको अहिलेसम्म। ऊ 28 सालमा पाउने शाहबन्धुहरूको चाहिँ हामीले नाकमुख अनुहार काहीँ देख्या पनि होइन। अनि यिनीहरू बस्दै बस्दै आएका थिए, ल यो जग्गा त दोहोरो चाहिँ नि नक्सा छ अरे भन्ने कता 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 52-53 सालदै हल्ला आयो। बहुदल आएपछि आ के हुनु होइन होला भन्दै जाँदा अहिले हाम्रो महाशय वडा अध्यक्षज्यूले चार किल्ला प्रमाणित गरिदिनु भएछ रे, के भनौँ अब नकल निकाल्दा देखियो।
2030 सालमा केही व्यक्तिको नाममा दर्ता भएको 24 बिघा प्लटको नक्सा दोस्रो पटकको नापी भएसँगै खारेज भइसकेको नापी सेवा केन्द्र बरहथुवाका प्रमुखले जनाएका छन्। भूमाफियाहरूले गलत प्रयोजनका लागि पुरानो नक्सा बोकेर हिँडेको हुन सक्ने नापी सेवा केन्द्र प्रमुखको भनाइ छ। स्थानीयले 2033 सालमा प्राप्त गरेको लाल पूर्जा अनुसारको नक्सा मात्र हाल चलन चल्तीमा रहेको नापी सेवा केन्द्र प्रमुखको भनाइ छ।
यहाँको रेकर्ड अनुसार तपाईँको बरहथुवा राजघाट देवपुर छ नि, अनि त्यसमा बरहथुवा जुन 24 बिघा जग्गा छ त्यसको साटोमा बरहथुवा 2 को जग्गा हो, बरहथुवा 2 को नक्सा सदर हो, चलन चल्तीमा आएको, मतलब नापे भएको देखि लिएर अहिलेसम्म, नापे भएको बखतदेखि लिएर अहिलेसम्म चलन चल्तीमा त्यही आएको। त्यो बरहथुवा 2 को नक्सा सदर छ अहिलेसम्म चलन चल्तीमा, त्यो 24 बिघा त्यो अहिले बदर सरी छ। अब एउटै जग्गाको दुईवटा नक्सा भयो जो चलन चल्तीमा त्यो नै सदर भयो, बाँकी त बदरी ठान्नु पर्यो।
यसरी ऐतिहासिक प्रमाणको रूपमा रहनुपर्ने खारेज भइसकेको नक्सा तथा नक्सा ट्रेड समेत नापी सेवा कार्यालय बरहथुवाले सुनियोजित ढंगले मिलेमतोमा बेचेको देखिएको छ।
लाल पूर्जा अनुसार हाल देवपुर मौजामा जग्गा नरहेको भए पनि व्यक्तिगत लाभका लागि नापी सेवा कार्यालयले गैर कानूनी ढंगले नक्सा दिनु शंकाको विषय बनेको छ।
2030 सालमा केही व्यक्तिको नाममा दर्ता भएको 24 बिघा प्लटको नक्सा दोस्रो पटकको नापी भएसँगै खारेज भइसकेको नापी सेवा केन्द्र बरथवाका प्रमुख बताइरहेका छन्। तर त्यसपछि जग्गा खरिद गरेर आफ्नो स्वामित्वमा रहेको सरकारी प्रमाण भएका देवपुरका स्थानीयको निन्द्रा भने गायब भएको छ। यति बेला प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। आफूले वर्षौंदेखि भोग चलन गर्दै आएको र सरकारी सम्पूर्ण कागजातमा समेत आफ्नो स्वामित्व रहेको पर्याप्त प्रमाण हुँदाहुँदै पनि देवपुरका स्थानीय आफ्नो काम छोडेर मालपोत धाइरहनु परेको छ। भूमाफियासँग मिलेर वडा अध्यक्षले नै गाउँ नै विस्थापित गर्ने प्रपञ्च रचेको स्थानीयको आरोप छ। होइन भने 2033 सालमा नै खारेज भइसकेको भनिएको जग्गाको लाल पूर्जा नै दुईवटा कसरी भेटिए अनि कसरी यही कारण स्थानीय भने मालपोत धाउन बाध्य पारिए? के भन्छ मालपोत सेवा केन्द्र? आउनुहोस् हेरौँ यो रिपोर्ट।
बागमती नगरपालिका 10 देवपुरको 2033 सालमै खारेज भइसकेको भनिएको उक्त 24 बिघा जग्गा पटक पटक बिक्री भएको पाइएको छ। माफियाको नाममा रहेको भनी स्थानीयवासीले आरोप लगाएको उक्त जग्गा अन्तिम पटक 2070 साल भदौ 21 गते बिक्री भएको श्रेष्ठमा उल्लेख छ। सर्लाहीको साबिक शङ्करपुर गाविस तथा हाल बागमती नगरपालिका 10 स्थित दैवपुर मौजा दुई पटक नापी भएको थियो। पहिलो पटक 2030 सालमा क्षेत्रीय वन कार्यालयको पत्र अनुसार जग्गा वितरण गरिएको र त्यसमा विवाद भएपछि 2033 सालमा पुनः सोही जग्गा नापी गरेर सुकुम्बासी आयोग मार्फत वितरण गरिएको थियो। यसरी दोस्रो पटक जग्गा नापी तथा वितरण पश्चात पहिलो नक्सा र लालपूर्जा खारेज भएको भए पनि सोही नक्सा र लालपूर्जाको आधारमा 24 बिघा जग्गा पटक पटक बिक्री भएको पाइएको हो। यसरी खारेज भइसकेको जग्गा कसरी पटक पटक बिक्री भएको हो भन्ने बारेमा जिल्ला मालपोत कार्यालयमै बुझ्नुपर्ने मालपोत सेवा केन्द्र बरहथवाका प्रमुखले बताउनुभयो।
त्यो सम्बन्धीमा हजुरको एक त दुईचोटि, एकचोटि सुरु सुरु 28 सालमा जग्गा जुन वितरण भयो, अनि फेरि 33 सालमा आएर त्यो खारिज पनि भयो, कुन दौरा टोलीले कुन टोलीले। अनि त्यहाँबाट अहिलेको जुन छ नि यो हाम्रो 24 बिघाको डबल नक्सा बनेको छ। जुन नक्सामा हजुरको 24 जनाको 3-3 बिघाको दरले जुन वितरण भएको छ त्यो अहिले नापीबाट पनि त्यसलाई क्रसको घेरामा पारिएको छ। त्यसमा त कुनै कामधाम अहिले भइरहेको छैन, बन्दी छ। र अरू हाम्रो जुन सर्वसाधारण जनता र किसानहरूको जुन जग्गा छ 1 कट्ठा 10 धुर 5 धुर यस्ता एवं तरिकाले त्यसको चाहिँ के अरे खरिद बिक्री यताउता भइरहेको छ।
यसरी कैफियत लागिसकेको जग्गा पटक पटक बिक्री हुनु गैरकानुनी भएको सेवा केन्द्र बरहथवाका प्रमुख बताउँछन्। यस्तो कसरी भयो र किन भयो भन्ने विषयमा जिल्ला मालपोतका तत्कालीन प्रमुख नै जिम्मेवार रहेको उनको भनाइ छ। बरहथवाको मालपोत तथा नापी कार्यालयमा अत्याधिक मात्रामा घुसखोरी हुने गरेको आरोप लाग्ने गरेको छ। बरहथवाको मालपोत तथा नापी कार्यालयमा हुँदै नभएको वर्षौं पहिला खारेज भइसकेको जग्गा समेत मिलेमतोमा बिक्री वितरण हुने गरेको फेला परेको छ। 2030 सालमा 7 जनाको नाममा रहेको 24 बिघा जग्गा पटक पटक भएको किनबेचबाट 5 जनाको नाममा नामसरी भएको श्रेष्ठमा उल्लेख छ। उक्त जग्गा श्रेष्ठ अनुसार 4 वर्ष अगाडि 2070 साल भदौ 21 गते जिल्ला मालपोत कार्यालयबाट सुनसरी बराह क्षेत्रका उत्तम कुमार सुवेदीको नाममा 14, 20 र 56 नम्बर किता गरी 6 बिघा, सुनसरीका विश्वकुमार खड्काको नाममा 17 र 55 किता नम्बरबाट 3 बिघा, सुनसरी मधेसका सुभाष खड्काको नाममा 18, 22 र 57 नम्बर किताबाट 6 बिघा, झापा तोपगाछीका मोहन बहादुर कार्की, मोरङ इन्द्रपुरका भगवत भट्टराई र सुनसरी बराह क्षेत्रका थानेश्वर सुवेदीको नाममा गरी 16 र 19 नम्बर किताबाट 6 बिघा र भोजपुर दलगाउँका सुमन कार्कीको नाममा 21 नम्बर किताबाट 3 बिघा जग्गा पास भएको नापी सेवा कार्यालयको श्रेष्ठमा उल्लेख छ।
नेपालमा भूमाफियाहरूको चलखेलको विषय नौलो भने होइन। पहिले पहिले कृषिमा आधारित समाजका लागि भूमि उत्पादनको प्रमुख साधन थियो।
अब पुँजीवादमा भूमिको व्यावसायिक प्रयोग हुन थालेको छ। त्यसकारण जग्गाको एउटा सानो टुक्रा पनि अत्यन्त मूल्यवान भएको छ। भूमिमाथि अब भूमाफियाहरूको धारिलो नजर छ। भूमाफिया, सरकारी कर्मचारीहरू र स्थानीय जनप्रतिनिधिहरू बीच काले काले मिलेर खाउँ भाले भन्ने मिलीभगत छ। भूमिका लगत, स्याहा र श्वेता व्यवस्थित गर्न खुलेका सरकारी निकाय मालपोत कार्यालयहरूका कर्मचारीहरू नै भूमाफियाहरूलाई जग्गा पजनी गर्ने तौर तरिका सिकाउँछन्। जनप्रतिनिधिहरू पनि दुई कौडीमा बिक्छन्। भूमि सम्बन्धी दस्तावेजहरू र तिनलाई सुरक्षित गर्ने तौर तरिकाहरू राणाकालीन अवस्थाकै प्रबन्ध अनुसारका छन्। यस्तो अवस्थामा भूमि खरिद बिक्रीमा हदैसम्मको बेइमानी र ठगी हुनु अस्वाभाविक होइन। राज्यको प्राथमिक कर्तव्य हो जनताको जीव र धनको सुरक्षा गर्नु, तर यहाँ त जनता डराउनु पर्ने अवस्था छ। कतै मेरो जग्गा अरू कसैले बिक्री पो गरिदियो कि, वा मैले किनेको जग्गा कतै दोहोरो तेह्रो रूपमा बिक्री त भएको छैन? यी यस्ता घटनाहरूले त जनता सधैँ संशयमा बाँच्नु पर्ने भएको छ यहाँ। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सर्लाही सहकर्मी श्रवण थापालाई धन्यवाद। दृश्य सम्पादक सरोज पौडेललाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।